जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो नयाँ अङ्कमा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई।
नमस्कार।
कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीति, घटनाक्रम, कला, साहित्य, खेलकुद लगायत यावत विषयमा हामी कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका सचिव श्रीनाथ बराल। उहाँसँग हामी समसामयिक राजनीतिकको विषयमा, सरकारको गतिविधिको विषयमा र नेकपा एकीकृत समाजवादी पार्टीको वर्तमान अवस्थामा के भइरहेको छ, यी लगायतका विषयमा हामी कुराकानी गर्नेवाला छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, नमस्ते।
धन्यवाद मिलनजी, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
पार्टीको स्थायी कमिटीको बैठक सकियो, निकै लामै भयो है।
सकियो, लामो भयो नि, 8 दिन चल्यो त, लामो भएन।
के भएर पार्टी फेरि सानो छ, मिटिङ लामो छ, होइन?
होइन यस्तो अब
के भएर भयो यस्तो लामो?
होइन यस्तो भयो। अब यो मिटिङ चाहिँ अलि राम्रो, अत्यन्तै राम्रो सौहार्दपूर्ण वातावरण भयो, छलफल भयो होइन, महाधिवेशनको समीक्षा पनि भयो र अनि अबको आगामी कार्यक्रमहरू, सङ्गठन र सङ्घर्षका कार्यक्रमहरू बनाउने कुराहरू पनि भयो र कार्यविभाजनको काम पनि भयो। अनि एक्सटेन्सन गर्ने चाहिँ थायी कमिटी चाहिँ विस्तार गरियो, 17 जना नेताहरूलाई थपियो, जो हिजोका पदाधिकारी, हिजोको थायी कमिटी सदस्य हुनुहुन्थ्यो र अहिले पोलिट ब्युरो जित्नुभएको थियो, उहाँहरूलाई थप गरिएको छ। त्यो अनि
अनि किन जस्तै चुनाव हार्नुभएको उहाँहरूले होइन, कति उम्मेदवारै बन्नु भएन, आफ्नै इच्छाले बन्नु भएन होला होइन, किन थप्नुभयो त?
हजुर हजुर हजुर
रिसाएर अर्को पार्टीमा जान्छन् भनेर हो?
होइन, उहाँहरू जो पोलिट ब्युरोमा निर्वाचन जित्नुभएको थियो उहाँहरूलाई नै ल्याएको छ, उम्मेदवार नभएका कोही पनि आउनु भएको छैन।
पोलिट ब्युरो त जित्नुभयो, तर उहाँहरूलाई स्थायी कमिटीमा तपाईँहरूले ल्याउनु भयो नि त होइन?
उहाँहरू होइन यो
यो चाहिँ यो महाधिवेशनले दिएको म्यान्डेट त थिएन।
होइन थियो
स्थायी कमिटी बनाउनु भनेर चाहिँ उ गरेका थिएनन्। पदाधिकारी दोहोरिन चाहनेहरूलाई त दण्डितै गरेको थिए। उहाँहरूले हिजोको दिनमा काम गर्नु भएन, आफ्नो जिम्मेवारी पुरा गर्नु भएन भनेरै दण्डित गर्नुभएको होला, तर तपाईँहरूले पुरस्कृत गर्नुभयो।
होइन, उहाँहरू धेरै पुराना
किन चाहिँ त्यो स्थायी कमिटी नबनाउँदाखेरि पार्टीभित्र भयङ्कर समस्या हुन्थ्यो?
होइन, त्यस्तो होइन मिलनजी। कुरा के छ भने नि, उहाँहरू सिनियर नेता नै हुनुहुन्थ्यो। एउटा प्राविधिक हिसाबले कहिलेकाहीँ निर्वाचन जितिन्छ, कहिले हारिन्छ, यो भनेको प्राविधिक कुरा हो। तर उहाँहरू एउटा पदाधिकारी भइसकेका, थायी कमिटीको सदस्य भइसकेका र पोलिट ब्युरो पनि जितिसकेका, यो पोलिट ब्युरोको उम्मेदवार भएर पनि जितिसकेका त्यो खालका नेताहरू हुनुहुन्थ्यो र केही सिट चाहिँ खाली पनि थियो होइन थायी कमिटीको। त्यसो भएको हुनाले त्यो फुलफिल गर्नुपर्ने दायित्व थियो, त्यो जिम्मेवारी दिएको थियो पार्टीको केन्द्रीय कमिटीले, त्यो चाहिँ पदाधिकारीहरूलाई चाहिँ त्यो जिम्मेवारी दिएको थियो र त्यो बैठकले चाहिँ उहाँहरूलाई थपेर अनि उहाँहरू सहितको 41 सदस्यीय थायी कमिटीको बैठक बसेर यो कार्य विभाजन गर्ने अनि आन्दोलन सङ्गठन सम्बन्धी चाहिँ कार्ययोजनाहरू चाहिँ बनाउने लगायतका धेरै महत्त्वपूर्ण इस्युमा चाहिँ हाम्रो छलफल भएको छ। हाम्रो के के भएको छ भन्नुहुन्छ भने हामीले संविधान संशोधन गर्ने कुरा पनि हामीले यसभित्र चाहिँ ल्याएका छौँ होइन। खास गरिकन चाहिँ हामी
संविधान संशोधन भनेको कस्तो गर्नुपर्ने कि गर्नु नहुने?
होइन त्यसको बारेमा हामीले चाहिँ कार्यदलै बनाएको छौँ। हामीले त्यो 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 कार्यदलले ल्याउँछ।
के के विषय संशोधन गर्नुपर्ने?
जस्तै संविधान संशोधन सुझाव कार्यदल भनेर हाम्रो उपाध्यक्ष प्रकाश ज्वाला कमरेडको संयोजकत्वमा हामीले चाहिँ एउटा कार्यदल बनाएका छौँ। त्यो कार्यदलले दिएको सुझावको आधारमा हामीले हाम्रो पार्टीको निर्णय अर्को बैठकबाट चाहिँ गर्छौँ। त्यस्तै गरिकन चाहिँ हामीले चाहिँ आन्दोलन परिचालन कमिटी पनि बनायौँ। अब हामी आन्दोलन जनताका मागहरू लिएर चाहिँ आन्दोलन सडकमा चाहिँ आन्दोलन गर्न चाहन्छौँ र त्यो मार्फत चाहिँ सङ्गठन पनि गर्न चाहन्छौँ।
मैले सुन्दै थिएँ बजारमा, मैले सुन्दै थिएँ होइन, जस्तै बजारमा को हल्ला सुनिरहेकै हुन्छौँ हामी चाहिँ सञ्चारकर्मीहरू होइन।
हजुर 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 हजुर
माइतीघर मण्डलामा गएर चाहिँ अनसन बस्ने रे तपाईँहरू हो?
आन्दोलनका कार्यक्रम कस्ता आउँछन् भन्ने कुरा चाहिँ हामीले आन्दोलन परिचालन कमिटीको संयोजक चाहिँ महासचिव कमरेडलाई बनाएका छौँ। अब उहाँहरूले त्यो कार्यक्रमको कार्यतालिका चाहिँ लिएर आउनुहुन्छ। हामी जनताका आवाज, जनताका मागहरू चाहिँ उठाउन चाहन्छौँ। हामी जनतासित छौँ, जहाँ अन्याय भएको छ, अत्याचार भएको छ, जनताका युवाहरूका मागहरू, जनता शोषित पीडित व्यक्तिका मागहरू जो अन्यायमा पर्नुभएको छ उहाँहरूको न्यायको आवाज चाहिँ हामी उठाउँछौँ र त्यसको साथसाथमा हामी सङ्गठन पनि विस्तार गर्दै जान्छौँ।
तर यस्तो नि नेताज्यू, कस्तो भने तपाईँहरू अहिले सरकार बाहिर हुनुहुन्छ होइन,
हजुर हजुर
अब केही खेलोमेलो नभई बिचमा चाहिँ ठुलो चलखेल नभई यो सरकार चाहिँ परिवर्तन हुने अवस्था देखिँदैन जस्तो संसदको पहिलो दोस्रो पार्टी, ठुला पार्टीहरू मिलेर बनेको सरकार, ठुलै चलखेल हुनुपर्छ यो सरकार फेरिनलाई। अब यो सरकारभन्दा बाहिर बसेका कारणले गर्दा, प्रतिपक्षीमा भएको कारणले गर्दा चाहिँ जनताको मुद्दा उठाउने पो हो कि हिजोको दिनमा सरकारमा त हुनुहुन्थ्यो, त्यति बेला त फेरि काम जनताको याद आएन है।
ठिक छ तपाईँ मिलनजी, तपाईँले
यो सरकारबाट रमाइलो हुँदो रहेछ है, सरकारमा हुइन्जेल जनताको कुरा केही सम्झिनु नपर्ने, जनताको समस्या जिउको त्यौँ हुँदा भएकै छ।
होइन, तपाईँले जुन ठिक
महत्त्वपूर्ण विभाग, महत्त्वपूर्ण मन्त्रालयहरूले तपाईँहरूले पाउनु भएको छ नि त हिजोमा, स्वास्थ्य पाउनुभयो, तपाईँहरू समाजवादी भन्नुहुन्छ होइन, स्वास्थ्यमा खुलेआम व्यापार त देख्नै भएको छ होइन। अब माफिया हुन् होइनन्, मेडिकल माफियाहरूले राजनीति गरिरहेको अवस्था छ। अब राजनीतिकर्मीले हस्पिटल सञ्चालन गर्न पाउने कि नपाउने होइन। त्यति बेला त उहाँ कम्युनिस्ट पार्टीमै पनि हुनुहुन्थ्यो एक बेला, अहिले कता हुनुहुन्छ थाहा छैन, उहाँको आफ्नै अभियान होला, मैले कसलाई भनेको बुझिहाल्नु होइन। यो सरकारमा हुँदाखेरि चाहिँ जनताको दुःख नदेख्ने, ट्याक्क चस्मा लाग्ने, यस्तो चस्मा कि कालो चस्माले बरु धमिलो देखाउला होइन, तपाईँहरूको त आँखै नदेख्ने चस्मा, जनताको समस्या।
मिलनजी ठिक
यो के हो अहिले? अहिले चाहिँ तपाईँहरू फेरि आन्दोलनमा जाँदाखेरि अब जनताले पत्याउला नि त।
होइन, हामी यस्तो हो मिलनजी, अब यो जुन कुरा यहाँले गर्नुभयो नि ठिकै एक कुरा चाहिँ उठाउनु भएको छ, तर हामीले हिजो पनि हाम्रो साथीहरू कमरेडहरू चाहिँ मन्त्रीमा जाँदाखेरि उहाँहरूले धेरै जनताको पक्षमा काम गर्नुभएको छ र ती कुरो जनताले पनि महसुस गरेका छन्। हामी जस्तै हामीले भौतिक योजना मन्त्रालय चाहिँ गर्नुभएको छ।
खै हामी सञ्चारकर्मीहरूले त यो काम गर्नुभयो भनेर एकदम श्रेय दिने गरेको त देखेका छैनौँ।
अब जस्तै कृषि यस्तो हुन्छ क्या, यस्तो हो क्या, त्यसको आउटपुट आउनको लागि टाइम लाग्छ। एउटै सरकार छिटो फेरिने हुनाले चाहिँ त्यसको रिजल्ट देखिन नपाएको पनि स्थिति हो। तर उहाँले चाहिँ कृषि मन्त्रालयले धेरै महत्त्वपूर्ण कृषि ऐन पास गर्यो। त्यो अवधिमा नेपालमा कृषि ऐन थिएन, तर कृषि ऐन पास गर्यो र किसानहरूका हक अधिकारका कुराहरूलाई व्यवस्थित ऐन मार्फत चाहिँ व्यवस्थित गर्ने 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 त्यो पटक चाहिँ कृषकले मल पनि समयमा पाए।
अहिले कृषकले मल समयमा पाउँछन्,
मल त्यो बेला हाम्रो मन्त्री भएको बेला पाएका थिए, अहिले पनि पाउनुपर्छ भन्ने हाम्रो चाहिँ माग छ।
बिउ बिजन सजिलै पाउँछन्।
र त्यस्तै गरिकन भौतिक योजना मन्त्री हुँदाखेरि पनि त्यहाँ त धेरै महत्त्वपूर्ण कामहरू चाहिँ भएका थिए। राजमार्गको कामलाई अलि द्रुत गतिमा छिटो गराउनदेखि लिएर धेरै महत्त्वपूर्ण कामहरू हुँदै थिए। मैले भन्न खोजेको कुरा के भन्दाखेरि होइन, मैले भन्न खोजेको कुरा के त भन्दाखेरि हामी हुँदाखेरि त्यो पनि गरेका छौँ, तर हामी सत्तामा हुँदा सत्तामा बसेर कलम चलाएर जनताको पक्षमा चाहिँ राम्रा कामहरू गर्ने हो।
होइन, 2.5 वर्ष भयो लाइसेन्स प्रिन्ट नभएको।
सत्तामा नभएको बेलामा चाहिँ आवाज चाहिँ सडकबाट उठाउने हो। त्यसो भएर हामी सदन, सडक र सत्ता तिनटै सङ्घर्षका मोर्चालाई प्रयोग गरेर जनताको पक्षमा हामी जान चाहन्छौँ र समाजवादतिर चाहिँ हामी लान चाहन्छौँ। शिक्षा, स्वास्थ्य, कृषि क्रान्ति, युवा स्वरोजगार, राष्ट्रिय स्वाधीन अर्थतन्त्रको निर्माण गर्नेदेखि लिएर यो देशलाई चाहिँ साँचो अर्थमा वैज्ञानिक समाजवादतिर लानको लागि चाहिँ हामी त्यो ठाउँबाट चाहिँ काम गर्न चाहन्छौँ।
यो समाजवाद त केही हदसम्म मैले पनि पढेको होला, तर यस्तो देख्यो नि नेताज्यू, जस्तै समाजवाद भनेको चाहिँ सरकारमा नहुँदा चाहिँ कुरा ठुलो,
अब यसको लागि होइन, अब त्यो कुरा भएको हुनाले हजुर ठिकै हो,
सरकारमा गएपछि चाहिँ खुट्टा लुलो।
त्यही भएर त हामी सडकबाट कुरा उठाउन थालेका छौँ। अब हामी आन्दोलनको सडकबाट जनताका आवाजहरू उठाउन चाहन्छौँ। यत्रो अन्याय भएपछि यो सरकारले चाहिँ धेरै काम गर्न सकेको छैन। यति ठुला ठुला दलहरू मिलेर बनेको सरकारको हालत हेर्नुहोस् त, देश भ्रष्टाचारमा डुबिराखेको छ। अब जनताका चाहिँ मागहरू पुरा भइरहेछैनन्, पीडित भइरहेछन्, सहकारी पीडितहरू त्यत्रो अवस्थामा छन्, अरू पनि धेरै पीडित छन्, युवाहरू दैनिक विदेश पलायन भइराखेका छन्, देशका शिक्षण संस्थाहरू एकदम चाहिँ खाली हुँदै जान थालेका छन्, स्वास्थ्यको अवस्था पनि गुणस्तर खोस्कँदो छ। त्यसो भएको हुनाले शिक्षा स्वास्थ्यमा पनि व्यापक सुधार गर्ने, त्यसमा 3 खरबभन्दा बढीको चाहिँ वार्षिक चाहिँ खाद्य वस्तु चाहिँ आयात हुन्छ कृषि प्रधान मुलुकमा। कम्तीमा पनि आत्मनिर्भर हुने हो भने त ती युवाहरू विदेश गएर कमाएको पैसाले चाहिँ खाद्यान्न किनेर खान त पर्ने थिएन नि, हो। त्यसो भएको हुनाले हामीले अब ती खालका मागहरू लिएर हामी चाहिँ अगाडि जान्छौँ। हिजो पनि हामीले उठाएका हौँ, तर अब हामी अझ बढी जोरदार रूपले चाहिँ उठाउन चाहन्छौँ, चाहे सत्तामा होस् चाहे प्रतिपक्षमा होस्, हामी ती मागमा चाहिँ निरन्तर अगाडि बढ्न चाहन्छौँ। हामीले विद्रोह त्यसै गरेका होइनौँ। हामीले त्यहाँभित्र हाम्रो हिजो हामीहरूको एउटै पार्टी एमाले हुने बेलामा पनि हामी त्यहाँभित्र पनि दुई तिहाईको सरकार हुँदा, केन्द्र प्रदेश र स्थानीय सरकार हुँदाखेरि हामीले कुरा गरेका थियौँ। 9 महिने सरकार बनमनको पालामा त्यत्रा कार्यक्रमहरू हुन सक्छन् भने यो दुई तिहाईको तिनै तहकोमा दुई तिहाई भएको सरकारले चाहिँ किन गर्न सक्दैन? गर्नु पर्यो, समाजवादी मोडलका कुरा ल्याउनु पर्यो। यो त झन् संविधान आएपछिको सरकार भएको हुनाले धेरै ऐन कानुनहरू तदनुरूपका बनाउनु पर्यो। त्यो समाजवाद उन्मुख हुनु पर्यो। शिक्षा, स्वास्थ्य, कृषि क्रान्ति, युवा स्वरोजगार, राष्ट्रिय स्वतन्त्र अर्थतन्त्र निर्माण गर्ने, पछाडि परेका जात जाति, भाषा, धर्म, संस्कृति मूल प्रवाहीकरण गर्ने जस्ता धेरै कुराहरू र देशमा गरिबीको विरुद्ध चाहिँ एउटा गरिबी निवारणको कार्यक्रमहरू चाहिँ अगाडि बढाएर चाहिँ जानुपर्छ भनेर हामीले भन्यौँ। खालि विकास भनेको दुई चारवटा बाटाघाटा र पुल बन्नु मात्रै होइन, त्यो ऋण लिएर दुई चारवटा बाटाघाटा र पुल बन्नु मात्रै होइन, त्यो सामाजिक विकास र भौतिक विकासलाई सन्तुलन गरेर लानुपर्छ। वातावरणलाई पनि सन्तुलित गर्नुपर्छ। हेर्नुहोस् त, अहिले वातावरण चाहिँ बिग्रँदै गएको हुनाले हिमहरू पग्लेको छ, अतिवृष्टि अनावृष्टि हुने खालको स्थिति छ, बाढी पहिरो अस्वाभाविक रूपले आइरहेछ।
सुन्नु न, के के गर्ने भन्ने कुरा प्रत्येक जनतालाई के के गर्नुपर्छ भन्ने प्रत्येक जनतालाई यो सरकारले यो यो गरिदिए हुन्थ्यो, यो जनताको नियति चाहिँ नेपाली जनताको नियति विदेशिनुपर्ने जो छ यो फेरिए हुन्थ्यो होइन।
हो, त्यस कारण हो हो
सरकारले एउटा अभिभावक जस्तै सबैलाई समान व्यवहार गरेर अभिभावकले जसरी चाहिँ आफ्नो सन्तानलाई संरक्षण गर्छ त्यसरी गर्दै हुन्थ्यो भन्ने सबलाई थाहा छ। तर गरिदिन्छ चाहिँ कसले के? तपाईँहरू सरकारमा पटक पटक बस्नुहुन्छ, संसदमा हुनुहुन्छ, तर सरकारमा भएको बेला चाहिँ यो कुरो हुँदैन, संसदले गम्भीर ढङ्गले यो कार्यक्रम अघि बढाउँदैन, गरिदिन्छ चाहिँ कसले?
हो, त्यस कारणले
फेरि पनि तपाईँहरू जनताको मुद्दा भनेर अनि जनतालाई गुमराह गर्न सडकमा जाने हो र?
होइन, त्यो गुमराह होइन, जनताको पक्षमा उभिन जाने गुमराह होइन कि जो जनता पीडित छन् उनीहरूले आफ्ना आवाजहरू सुनिएको छैन, ती आवाज सुनाउने गरी सडकबाट उहाँहरूको साथमा हामी पनि रहने हो, एउटा कुरा।
जनताले पत्याउलान्?
अर्को कुरा के छ भने हामीले दशौँ महाधिवेशन गऱ्यौँ होइन, असार महिनामा। त्यो महाधिवेशनबाट हामीले नेपाली मौलिक विशेषताको समाजवादी कार्यक्रम भनेर पास गरेका छौँ। प्रष्ट रूपमा नेपालमा पहिलोचोटि संस्थागत रूपले पास गर्ने, भन्न त समाजवादको गीत त धेरैले गाए, तर महाधिवेशनबाट संस्थागत कार्यक्रम नै पास गरेर अगाडि लिएर आउने काम चाहिँ हामीले पहिलोचोटि गरेका छौँ। एक। दोस्रो कुरा चाहिँ
जनताको बहुदलीय जनवादलाई पुरै छोड्नुभयो होइन?
हामी जनताको बहुदलीय जनवादको आधारमा टेकेर नेपाली मौलिक विशेषताको समाजवादको निर्माण गर्ने भन्ने कुरा चाहिँ हामीले गरेका छौँ। त्यसो भएर छोडेको होइन, त्यसले त यहाँसम्म ल्यायो नि त, त्यसो भएर त्यसको आधारमा टेकेर अगाडि बढ्ने।
फेरि तपाईँहरूको पार्टी अध्यक्ष
एक त्यो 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 एउटा कुरा त्यो छ
माधव कुमार नेपाललाई त यो जनताको बहुदलीय जनवादप्रति त बडो मोह छ अरे नि, हो?
होइन, उहाँहरूले नै अगाडि बढाएको थियो यो विचार र उहाँहरूले यहाँसम्म 62-63को आन्दोलन र यहाँसम्म पनि लिएर आउनुभएको, त्यसको आधारमा टेकेर समाजवादतिर अगाडि बढ्नु पऱ्यो नि त। सधैँ एक तला सुन्नु न, पहिला भुइँ तलामा हुँदा पहिलो तला जाने चाहिँ कुरा चाहिँ लक्ष्य हुन्थ्यो, त्यो तला चढिसकेपछि त त्यसलाई आधार बनाएर त्यो माथि टेकेर उपल्लो तला निर्माण गर्नु पऱ्यो नि।
भनेपछि तपाईँहरू अपग्रेड नै भइरहनु भएको छ।
भनेपछि कुरो के हो भने जनताको बहुदलीय जनवादको प्रकाशमा हाम्रो देशमा हामीले 62-63को आन्दोलन, 46 सालको आन्दोलन गरेर यहाँसम्म लिएर आयौँ, यो समय सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्यायौँ। अब यही मात्रै ल्याएर यही अवस्थाले मात्रै पुग्यो त पुगेन नि, योभन्दा अगाडि बढ्नु पऱ्यो, त्यो समाजवाद निर्माण गर्नु पऱ्यो। त्यो समाजवाद भनेको के भन्दा शिक्षा, स्वास्थ्य लगायतको राज्यको जिम्मेवारीमा हुने शिक्षा, स्वास्थ्य, युवा स्वरोजगार जस्ता कुरा चाहिँ राज्यले जिम्मा लिनु पर्यो। अब यहाँ त के भने कोही मान्छे एकदमै धनी हुने, कोही धेरै मान्छेहरू चाहिँ गरिब हुने, त्यो टाइपको पुँजीवादी सिस्टमबाट जाने होइन। हामी समाजवादी ढाँचाबाट यो देशको विकास गर्न चाहन्छौँ। हाम्रो देशको संविधानले पनि समाजवाद उन्मुख संविधान भनिसकेको छ। हामी वैज्ञानिक समाजवादमा चाहिँ हामी विश्वास गर्छौँ। त्यसो भएको हुनाले हामीले सामग्रिक रूपले त्यो कुरा मात्रै गर्ने होइन, त्यहाँ कसरी पुगिन्छ भन्ने सामग्रिक रूपले हामीले कार्यक्रम पनि कार्यक्रमै छ नि हामीसित, त्यही त हो नि पास भएको, महाधिवेशनमा पास भएको के हो त नि।
छ कार्यक्रम छ तपाईँहरूसँग? आशा गरौँ तपाईँहरू समाजवाद, वैज्ञानिक समाजवादसम्म पुग्नुहोस्।
हो, त्यहाँ त अलिकति समय भयो भने म मिलनजी त्यो डिटेल कुराहरू चाहिँ यहाँहरूसित राख्न चाहिँ म चाहिँ राख्दै थिएँ अथवा ल ठिक छ, ओके ओके, होइन ठिक छ ठिक छ ठिक छ, ओके।
अलिकति विषयान्तर गरौँ, किनभने अब कार्यक्रमको पनि एउटा समय सीमा हुन्छ होइन। जस्तै तपाईँहरूको पार्टीलाई एउटा महत्त्वपूर्ण आरोप लाग्छ, हो कि जस्तो पनि लाग्छ, तपाईँहरूको पार्टी त माओवादीको पुच्छर हो अरे नि त होइन?
के के भन्नु,
स्थानीय निर्वाचनमा चाहिँ माओवादीलाई सघाउनुहुन्छ, उम्मेदवार नपाएर हो कि कार्यकर्ता नभएर पो हो कि, किन त्यस्तो गर्नु पर्थ्यो? आफ्नै छुट्टै पार्टी बनाउने भनेपछि किन माओवादीकै उम्मेदवारलाई चाहिँ समर्थन भन्दै हिँड्नु पर्थ्यो? त्यही भएर तपाईँहरूलाई यो नेकपा माओवादी केन्द्रको चाहिँ पुच्छर भन्ने आरोप लाग्छ। के भन्नुहुन्छ यो विषयमा?
यो हामी आफ्नै बलबुतामा हाम्रो पार्टी निर्माण गरिरहेछौँ।
र हाम्रो समाजवादी मोर्चा भएको हुनाले हामी माओवादी र अरू पार्टीहरूसित समाजवादी मोर्चामा अरू वामपन्थी पार्टीहरूसित हामी छौँ। त्यो कतिपय वाम मोर्चाको समाजवादी मोर्चाको हिसाबले हाम्रो सहकार्य पनि छ। त्यसो भएर चुनावमा पनि कतिपय ठाउँमा तालमेल हाम्रो चाहिँ भयो। सत्ता गठबन्धनको विरुद्धमा हाम्रो समाजवादी मोर्चाका बिचमा तालमेल चाहिँ भए। तर हामीले अहिले हिजो सम्पन्न बैठकबाट हामीले के कुरा निर्णय गरेका छौँ भने हामी हाम्रै बुतामा हामी अरूसितको आम वाम एकता, समग्र कम्युनिस्ट आन्दोलनको एकताको पक्षमा त हामी छँदैछौँ, तर अहिले त्यो परिस्थिति छैन। त्यस कारणले हामी हाम्रो पार्टीलाई नै बलियो बनाएर, हाम्रो सङ्गठनलाई नै बलियो बनाएर, सङ्गठन सुदृढ गरेर आगामी निर्वाचनमा चाहिँ हामी सिङ्गल रूपमा चाहिँ लड्ने र धेरै ठाउँमा चाहिँ सबै ठाउँमा उम्मेदवारहरू उठाएर हामी धेरै विजय हासिल गर्ने हिसाबले चाहिँ तयारी गर्ने हिसाबले हामी जाँदैछौँ। अब तल तलसम्म हामी चाहिँ सङ्गठन विस्तार गर्ने हिसाबले चाहिँ अब जाँदैछौँ। हामी प्रदेशका अधिवेशनहरू, जिल्लाका अधिवेशनहरू, पालिका र वाडाका अधिवेशनहरू समेत सबै हामी गर्ने गरी 6753 वाडामा चाहिँ हामी पुग्ने र त्यहाँ सङ्गठनहरू बनाउने, जहाँ बनेका छन् त्यहाँ अधिवेशनहरू गर्ने, सङ्गठन विस्तार गर्ने, त्यो हिसाबले चाहिँ हामी जाँदैछौँ। अर्को भनेको चाहिँ के भने वैचारिक काम, हामी प्रशिक्षण र सङ्गठन र सङ्घर्ष त्यो काम चाहिँ हामी सँगै गर्छौँ। जस्तै भनाइ छ नि 300 भन्ने चलन छ नि, कमरेड पुष्पलालले भन्नुभएको छ नि, सिद्धान्त सङ्गठन सङ्घर्ष। त्यो भएर हामीले वैचारिक कुरा पनि राम्रोसँग प्रशिक्षण दिनु पर्यो। सङ्गठन त बनायो तर वैचारिक रूपले उनीहरूलाई राम्रोसँग प्रशिक्षण दिएको छैन भने त्यो चाहिँ के हुन्छ भने कच्चा हुन्छ।
जे सङ्गठन निर्माण गर्ने, सङ्गठनलाई सुदृढ गर्ने होइन,
त्यो गर्ने अवस्थामा छौँ। त्यसो भएर एकीकरण र गठबन्धन मुक्त हिसाबले चाहिँ हामी आफ्नो पार्टी स्वतन्त्र रूपले चाहिँ खुट्टामा उभिएर पार्टी बनाउने अवस्थामा छौँ।
आफ्नै खुट्टामा उभिने,
त्यसो भएर यो जुन कुरा तपाईँले सोध्नुभयो त्यो कुरा चाहिँ त्यसबाट नै हुन्छ। र अर्को भनेको के भने जनसङ्घर्ष, जनताका चाहिँ आवाजहरू उठाएर चाहिँ पार्टी निर्माण गरेर जाने, मैले अघि मैले चाहिँ भनिसकेँ।
त्यो विषयमा अघि हामीले कुरा गऱ्यौँ होइन।
र यसरी हामी हाम्रो पार्टीमा जुन बाहिर प्रचार भयो जस्तो चाहिँ यो पार्टी एकताबद्ध छैन भन्ने थियो नि, तर यो अहिलेको हाम्रो चाहिँ 6-8 दिनको मिटिङले पार्टी एकदम एकमना एकता पुरा खुला खुलस्त तरिकाले गरेर सबैलाई सन्तुलित रूपले जिम्मेवारी दिएर पार्टीलाई चाहिँ एउटा नयाँ ऊर्जा प्रदान गरेर यो समापन भएको छ।
मैले अर्को कुरा पनि सुन्दै थिएँ क्या, जस्तै एमाले त अहिले माधव नेपाल, झलनाथ खनाल लगायतका केही शीर्ष नेता बाहेक सबैलाई एमालेमा आउन चाहिँ खुला आह्वान गरेको छ अरे नि।
हजुर हजुर।
तपाईँहरूलाई त चाहिँ खुला प्रस्ताव छ अरे त, ठुलो पार्टी, भोट झर्ने, जनताले विश्वास गर्ने, हिजोको दिनमा पनि चाहिँ चुनाव चिन्ह त्यही बोकेको, त्यही पार्टी बनाएको, त्यो पार्टीमा जाने तपाईँहरू आम कार्यकर्ताहरूको चाहिँ के छ सम्भावना?
होइन, यता नि विद्रोह त्यहीँ त गरेर आएका हौँ होइन। त्यसो भएको हुनाले हामीले के भनेका छौँ भने अहिले धेरै एमालेभित्र असन्तुष्टि भएको हुनाले हामीले हिजो बामदेव गौडलाई पनि सुन्नुहोस्
इभन तपाईँ आफैलाई पनि चाहिँ ठुलो पार्टीको नेता बनाऊ, कार्यकर्ता बनाऊ भन्ने लाग्दैन?
हजुर
तपाईँ आफै पनि जान चाहनुभयो भने खुला प्रस्ताव, एक दुईजना ठुला शीर्ष नेता बाहेक सबलाई चाहिँ हिजोको दिनका सब जे जति भए त्यो सब कुरा चाहिँ वास्ता नगर्ने गरी खुला प्रस्ताव छ अरे।
त्यस अब हामीले चाहिँ के गरेका छौँ भने नि, अब यो प्रस्ताव त कसले कहाँ के राख्छन् त्यो उहाँहरूको आफ्नो आफ्नो पार्टीको कुरा भयो। त्यो उहाँहरूले आफ्नो आफ्नो पार्टी विस्तार गर्नलाई अनेक कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। त्यो पार्टीबाटै विद्रोह भएर यो पार्टी बनेको छ। त्यसो भएको हुनाले उहाँहरूले आह्वान गर्ने, आफ्ना कुराहरू गर्ने, आफ्ना मिटिङ गर्ने, आफ्ना मागहरू बाहिर चाहिँ लाने, आफ्ना कुरा एजेन्डा बाहिर लाने उहाँहरूको कुरा हो। त्यो ठुलो कुरो भएन। तर बरु कुरो के हो भने त्यो एमालेभित्र चाहिँ तपाईँले सुन्नुभयो नि अस्तिको सङ्गठनात्मक गोष्ठीमा चाहिँ आधा पार्टी सदस्यले पनि संस्था रिन्यू गरेका छैनन् भनेर कुन हालतमा पुगिसकेको छ, त्यो परिस्थितिमा छ त्यो पार्टी। त्यसो भएको हुनाले बरु हामीले के भनेका छौँ भने बामदेव कमरेडलाई पनि यहाँ आउनुहोस्, यो पार्टीमा एकीकृत समाजवादीले एकदम सही विचार र दृष्टिकोण लिएको छ, सुन्नुहोस्, उहाँलाई पनि हामीले बोलाएको छौँ।
म यो कुरामा पनि गएँ ल। बामदेव कमरेडले म नेकपा एकीकृत समाजवादीमा आउँछु भन्नै भएको छैन।
भीम रावल कमरेड
उहाँले ठ्याक्क भन्नुभएको कुरा म भनिदिउँ, ठ्याक्कै भन्नुभएको उहाँकै लाइन भनिदिन्छु।
भन्नुभएको छ होइन, उहाँले आउँछु आउने कुरा छ। र अरूलाई पनि एमालेबाट पनि धेरै साथीहरू चाहिँ आउन खोज्दै हुनुहुन्छ यो पार्टीमा।
नेकपा एकीकृत समाजवादी, नेकपा एस र एमाले जसले पहिला बोलायो म त्यहाँ जान्छु भन्नुभएको छ, यसमै आउँछु भन्नुभएको छैन। हेर्नुहोस्, अनि अर्को
होइन होइन, हामीलाई हाम्रो पार्टी
कुरा जनताबाट पराजित होइन, विगतमा शक्तिमा रहेर पनि जनताका काम नगरेका, डेट एक्सपायर भएका औषधि जस्ता नेताहरू ल्याएर तपाईँको पार्टी बन्छ?
यस्तो राष्ट्रिय रूपमा स्थापित अनुभवी नेताहरू जो पाका नेताहरू हुनुहुन्छ उहाँहरूलाई ल्याएर हामीले यहाँ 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 उहाँहरूलाई भनौँ, चाहे भीम रावल कमरेड होस्, चाहे बामदेव कमरेड हुनुहोस्, चाहे अरू प्रेमबहादुर सिंह कमरेड हुनुहोस् अथवा अरू जोसुकै कमरेड हुनुहोस्, हामी उहाँहरू सबैलाई पार्टीमा स्वागत गरेर उचित स्थान दिएर काम गराउने हाम्रो चाहिँ नेताको रूपमा उहाँहरूलाई राखेर अगाडि बढाउने स्थितिमा हामी चाहिँ छौँ।
हिजोको दिनमा स्थापित भन्नुहोस्, अहिले विस्थापित भन्नुहोस्।
त्यो कुरा हामीले प्रष्ट कुराहरू हामीले भनेका छौँ। एक दोस्रो कुरा मिलनजी, अब तपाईँको अगाडिको क्वेसनमा आउँछु।
त्यसो त पुरानो नेता खोज्ने हो भने त राधाकृष्ण मैनाली, सिपी मैनाली, देवी ओझा खोजे पनि त भयो नि त।
अब धेरै एमालेको कार्यकर्ता साथीहरू यो एकीकृत समाजवादी तपाईँहरूले राम्रो बनाउँदै हुनुहुन्छ, तपाईँहरूले राम्रो बनाउनुहोस्, हामी त्यहाँ आउँछौँ। अब यहाँ त धेरै भद्रगोल भएको छ, त्यसो भएको हुनाले यहाँ त यो त बन्ला जस्तो छैन, धेरै कुरा छ। त्यसो भएको हुनाले कमरेडहरूलाई चाहिँ यो पार्टी अलि राम्रो बनाइदिनु भयो भने हामी नै आउने ठाउँ त्यही हो भनेर भनिरहनु भएको छ त। यहाँ त धेरैले त्यो भनिरहनु भएको छ। त्यसो भएको हुनाले यो त नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह चाहिँ नेकपा एकीकृत समाजवादी हुने स्थितिमा छ। यसले सबैको अगुवाई गरेर सही विचार दृष्टिकोण जसले लिन सक्छ, जसले सही निर्णय गर्न सक्छ, अहिले सानो भएको पनि भोलि ठुलो हुन सक्छ। हिजो एमाले पनि सानो अवस्थामा थियो, ठुलो भयो। कुनै बेला माओवादी ठुलो थियो, फेरि सानो भयो, पहिला कुनै बेला सानो थियो। त्यस्तो सानो ठुलो कुरो भन्ने कुरो हुन्छ, समयकाल परिस्थितिले हुन्छ, जनताका उसले मागहरू कसरी उठाउँछ, एजेन्डाहरू कसरी उठाउँछ, त्यो कुरा हुन्छ। र हामीले प्रष्टसँग संसदमा पनि हाम्रा 10 जना र 19 जना सांसदहरू भए पनि हामी राष्ट्रिय सभासहित भए पनि हामी चाहिँ के गर्न चाहन्छौँ भन्दाखेरि जनताका एजेन्डाहरू त्यहाँ चाहिँ राख्न चाहन्छौँ। गैर सरकारी विधेयकको रूपमा चाहिँ हाम्रा सांसदहरूले चाहिँ जनताका जे कुराहरू छन् ती कुराका गैर सरकारी विधेयकहरू त्यहाँ प्रस्तुत गर्नुपर्दछ र फरक तरिकाले चाहिँ हाम्रा सांसदहरू चाहिँ प्रस्तुत हुने गरी चाहिँ त्यहाँ भूमिका अब खेल्नुहुनेछ। त्यो कुराको निर्देशन गर्ने भन्ने कुरा चाहिँ हाम्रो डिसिजन पनि छ होइन। हाम्रो पार्टीको अहिलेको मिटिङले त्यो कुरा पनि गरेको छ। अब त्यहाँ कडा रूपले जनताका आवाजका पक्षमा चाहिँ अझ अहिले पनि उठाइरहनु भएको छ, तर योभन्दा धेरै गुणात्मक रूपले चाहिँ कडा रूपले चाहिँ केन्द्रीय सरकारमा, प्रदेश सरकारमा, स्थानीय सरकारमा अब नेकपा एकीकृत समाजवादी चाहिँ सशक्त रूपले चाहिँ काम गर्नुपर्छ। अरूले जसरी गरेका छन् त्यही तरिकाले मात्रै गऱ्यो भने त एकीकृत समाजवादी चाहिँ अरूभन्दा फरक त हुन सक्दैन। त्यस कारणले हाम्रा स्थानीय तहका जनप्रतिनिधिहरूले पनि त्यो समाजवादी कन्सेप्टबाट, त्यो वर्गीय दृष्टिकोणबाट त्यसरी काम गर्नुपर्ने, प्रदेशमा र केन्द्रमा पनि त्यसरी गर्ने त्यो खालको कुराहरू चाहिँ योजना चाहिँ हामी बनाइरहेछौँ।
होइन, अरूले जस्तो गरेर अरूले जस्तो गरेर चाहिँ गर्नुभयो भने त तपाईँहरूको त अरूको जस्तै गर्नुभयो भने त तपाईँहरूको पार्टी त अब खुद्रा पसल मात्रै हुन्छ होइन, केही पृथक चाहिँ हुनै पर्यो।
त्यो छ कुराहरू होइन। हामीले पृथक तरिकाले लान खोज्दैछौँ। पृथक मात्रै होइन, अग्रगामी तरिकाले जनताको आवाज उठाउने, जनताको मनमनमा बस्ने हिसाबले चाहिँ हामी जनता गाउँ गाउँमा टोल टोलमा गएर वास्तवमा जनताको वास्तविक प्रतिनिधिको रूपमा चाहिँ यो पार्टी चाहिँ काम गर्ने हिसाबले चाहिँ योजना बनाएको छ। ठाउँ ठाउँमा पनि गइराखेको पनि छ। अझ धेरै यो अलमल महाधिवेशन भएको हुनाले केही अवधि कार्यविभाजन पनि नभएको हुनाले अलमल भएको, कतिपय चाहिँ जिम्मेवारीहरू कसले के पाउने भन्ने कुरा नभएको हुनाले अलमल भइरहेको थियो। ती सबै कुरा डिक्लेयर गरेर जिम्मेवारी पनि दिएको छ। अब सचिवालय तपाईँलाई थाहा छ, सचिवालय पनि निर्माण भयो, अरू विभिन्न विभागहरू पनि बनेका छन्। अब अङ्ग प्रत्यङ्गहरू सबै पूर्ण महाधिवेशनका जुन बाँकी काम थिए ती सबै पूर्ण भएका छन्।
अब तपाईँहरूको गाडीमा 4 नम्बर गियर लाग्छ होइन त?
लाग्छ लाग्छ एकदम एकदम 4 नम्बर गियरमा जान्छ।
अर्को कुरा नि, जस्तै मैले सुनि पनि रहेको थिएँ, भीम रावलले नयाँ पार्टी खोल्दै हुनुहुन्छ अरे होइन, के तपाईँहरूसँग केही कुरा मिलेन?
हजुर हजुर, होइन हामीसित कुरा भइरहेको छ र उहाँको र हाम्रो बिचमा चाहिँ राम्रो सौहार्द कुरा भइरहेछ, तर निर्णायक ठाउँमा पुगिसकेका छैन, तर पुग्न सक्छ निकट भविष्यमा।
उहाँले भन्नु चाहिँ के भएको छ, के छ उहाँको डिमान्ड चाहिँ के छ
होइन, उहाँको डिमान्ड भन्दा पनि उहाँ केही मुद्दाहरू उहाँले चाहिँ उठाइरहनु भएको छ र उहाँले प्रश्न चाहिँ म सल्लाह गर्दैछु, अब म निर्णय दिन्छु भन्नुभएको छ। खासै त्यस्तो डिमान्ड केही गर्नुभएको छैन।
भनेको उहाँको पृथक मुद्दा के हुन सक्छ, के हो?
होइन, उहाँले चाहिँ अब खासरी उहाँ चाहिँ राष्ट्रियताको कुरामा हाम्रो आखिर चाहिँ कुरा उठाइरहनु भएको छ। राष्ट्रियताको कुरा हामी पनि राष्ट्रवादी कुराहरू चाहिँ गरिरहेछौँ, त्यसो भए त्यसमा कुनै फरक छैन। तर उहाँले म सल्लाह गरेर निदो गर्छु भनेर भनिरहनु भएको छ। अब बामदेव कमरेडलाई त म चाहिँ आउन तयार छु भनेर उहाँले भन्नुभएकै छ। यताबाट ग्रिन सिग्नल चाहिँ हामीले दिइसकेका छौँ।
तपाईँहरूले ग्रिन सिग्नल दिनुभयो, तपाईँहरूले बामदेव गौतमले चाहिँ नेकपा एस र एमाले जसले पहिला प्रस्ताव गर्छ त्यसले त्यो पार्टीमा म जान्छु भनेर भनेपछि तपाईँहरू अलिकति पहिलो हुन खोज्नु भएको हो।
हजुर, होइन, त्यो
मनैदेखि त उहाँमा रहेन रहेछ नि त नेकपा यसमै लाग्छु भन्ने त।
होइन होइन, हाम्रो हिजो पछि पनि कुरा भएको छ, उहाँ एकदम खुसी हुनुहुन्छ।
तपाईँहरूले के अफर गर्नुभयो? आकर्षक अफर के गर्नुभयो?
होइन होइन, उहाँले कुनै त्यो पद माग्नु भएको पनि छैन, उहाँलाई सम्मान यहाँ हुन्छ, उहाँ एउटा सम्मानित नेता नै हो होइन।
कुन पद दिनुभयो?
त्यसो भएको हुनाले उहाँलाई उहाँकै कार्यकर्ता त हुने हामीहरू, त्यसो भएको हुनाले उहाँको यहाँ त मर्यादा एकदमै राम्रो मर्यादा हुने ठाउँ नै यो हो त, उहाँ चाहिँ आउनुहुन्छ, त्यस्तो कुनै डिमान्ड छैन उहाँको। तर
मलाई एउटा कुरा याद छ, रामकुमारी झाँक्रीले भाषण गर्नुभएको काहीँ कतै इन्टरनेटमा खोज्नुभयो भने भेट्नुहुन्छ। नेकपा फुटाएकै बामदेव गौतमका कारणले गर्दा, बामदेव गौतमले गर्दा नै बढी बामदेव गौतमले डबल गेम गर्ने, ट्रिपल गेम गर्ने, आज गरेको कुरो भोलि उल्टाइदिने गरेका कारणले गर्दा नेकपा फुटेको भनिन्छ। अब त्यस्तो चलखेल गर्ने नेतालाई ल्याएर के पार्टी बिगार्दै हुनुहुन्छ कि बनाउँदै हुनुहुन्छ?
हामी बनाउँदैछौँ सबै खालका क्षमता भएका नेतालाई पचाएर सन्तुलित रूपले उहाँहरूलाई चाहिँ यहाँ जिम्मेवारी दिएर काममा लगाउने, उहाँको क्षमता प्रयोग गर्ने, त्यो हैसियत र क्षमता हाम्रो यो पार्टीसित छ।
अनि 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 तपाईँहरूले ल्याएपछि सुन्नु न,
त्यसो भएको हुनाले त्यो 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 केही हुँदैन। उहाँको अनुभव, उहाँको जुन क्षमता छ त्यो भरपुर रूपमा प्रयोग गरेर यो पार्टी चाहिँ अगाडि बढ्छ।
अनि उहाँलाई ल्याएपछि तपाईँहरूले थेगी नसक्ने गरी नै उथुलपुथुल गर्नुभयो भने, अझै चाहिँ खेलोमेलो बढी गर्नुभयो भने, गुटबन्दी झनै मौलायो भने चाहिँ के गर्नुहुन्छ? त्यो रिस्क त छ नि त, होइन?
होइन, पार्टीभित्र पार्टीलाई सिस्टममा चलाइसकेपछि त्यो अन्तर्विरोधहरूको हल भनेको पार्टीको प्रणालीबाट, पद्धतिबाट गर्ने हो। खास गरी जब पार्टीभित्र पद्धति कार्यशैलीहरू ठिक तरिकाले चल्दैनन् होइन, सङ्गठनात्मक प्रणाली राम्रोसँग चल्दैन, त्यो अवस्थामा गुटबन्दी हुन्छ। जब पार्टीलाई चाहिँ एउटा विधि पद्धतिबाट राम्रोसँग चलायो भने जतिसुकै ठुला नेता हुन् कि तलका कार्यकर्ता हुन्, ती सबै नै सन्तुलित रूपले चल्न बाध्य हुन्छन्। र पार्टीभित्र चाहिँ जनवादी केन्द्रीयताको जुन सङ्गठनात्मक सिद्धान्त छ त्यसको आधारमा सबैलाई चलाउने हो। त्यो पद्धतिबाट चलेन भने त मै पनि नचलेन भने मलाई पनि अनुशासन लाग्छ, अरूलाई चलेन भने अर्कोलाई लाग्छ। पार्टीभित्र त्यो कुरा त सबैलाई थाहा भएको कुरा हो। त्यत्रो शङ्का किन गरिरहने? उहाँ यत्रो जिन्दगी कम्युनिस्ट आन्दोलनमा बिताउनु भयो, त्यत्रो काम गर्नुभयो, उहाँले धेरै राम्रा कामहरू गर्नुभएको छ। अनि त्यसपछि उहाँलाई बढी शङ्का गर्नु जरुरी छ जस्तो मलाई लाग्दैन।
होइन, यस्तो मान्छेको सुन्नु न, मान्छे भनेको
तर कतिपय कुरा तपाईँले भनेको कुरा उठाएका छन् होइन होइन मिलनजी, मैले होइन उहाँका नि कमजोरी छन् होइन,
गुणै गुणका पनि हुँदैन, अवगुण पनि हुन्छ। उहाँको चाहिँ उहाँलाई लागेको प्रमुख आरोप मैले तपाईँलाई भनेको नि,
मैले ठिक छ, मैले पनि त्यो सुनेको छु। तर त्यो कुरालाई पनि पार्टीले सहज रूपमा त्यो कुरा बुझेर नै, ती सबै कुराहरूलाई समेत बुझेर मध्यनजर राखेर नै कमरेडलाई चाहिँ यहाँ काम गर्ने वातावरण बनाउने पनि बनाउँछ। चेक एन्ड ब्यालेन्सबाट पार्टी सबै चाहिँ चल्छ।
उहाँको वरीयता के हुन्छ? उहाँ त चाहिँ पुरानो नेता, पूर्व गृहमन्त्री पनि भइसक्नु भएको।
उहाँको वरीयता त उहाँ जुन हाम्रो एउटै पार्टी हुँदा उहाँ जुन सिनियरिटी क्रममा हुनुहुन्थ्यो त्यही ठाउँबाट हुन्छ। त्यसो हेर्दाखेरि पूर्व प्रधानमन्त्रीपछि, दुईवटा पूर्व प्रधानमन्त्रीपछि उहाँको वरीयता हुनसक्छ, सम्भावना त्यो हुनसक्छ।
अनि मुनिका नेताहरूले अलिकति मुख अमिलो बनाएका छैनन्?
होइन, बनाउनुहुन्न, उहाँहरूभन्दा नि त उहाँ सिनियर हो नि त, त्यस्तो त्यो बनाउनु चाहिँ जस्तो मलाई लाग्दैन। अहिलेसम्म त्यो ठ्याक्कै वरीयताको कुरो त भित्र नआइसकेको हुनाले टुङ्गिसकेको त छैन, तर आउनुभयो भने कुनै अप्ठ्यारो छैन, त्यो एकदम सहज रूपले एक्सेप्टेबल नै कुरा हो।
हस्, तपाईँको पार्टी राम्रो बनोस्, पहिलो बनोस्, होइन?
धन्यवाद छ मिलनजी, धन्यवाद।
कम्युनिस्ट पार्टी चाहिँ कम्युनिस्ट पार्टी जस्तो बनोस्, जनताको पार्टी बनोस्।
हजुर,
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद मिलनजी, तपाईँले यहाँले र यहाँ जनता टेलिभिजनले चाहिँ मलाई चाहिँ अवसर दियो। मैले चाहिँ मेरो आफ्नो विचारहरू, मेरो पार्टीको विचारहरू राख्ने जुन अवसर पाएँ, म तपाईँ र यो टेलिभिजनप्रति आभार प्रकट गर्छु। र सबै दर्शक महानुभावहरू, दाजुभाइ दिदीबहिनीले सुनिदिनु भयो, यहाँहरूप्रति पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको सुझाव र सल्लाहको अपेक्षा गर्छु। कमी कमजोरी भएको भए आगामी दिनमा सच्याएर अगाडि बढ्न चाहन्छु। धन्यवाद।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले नेकपा एकीकृत समाजवादी पार्टीका सचिव श्रीनाथ बरालसँग समसामयिक राजनीति, नेपाल कम्युनिस्ट आन्दोलन लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। नेकपा एकीकृत समाजवादी पार्टीको बारेमा पनि कुरा गऱ्यौँ। कार्यक्रम सन्दर्भको अर्को अङ्क लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।